Good morning, DXN.
Good morning DXN. र यहाँनिर साथ सपोर्ट दिनुहुने हाम्रो अग्रज गुरु सर शर्माहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै सम्मानको साथमा धन्यवाद व्यक्त गर्न चाहन्छु। र म परिचयतिर जान चाहे, मेरो नाम खुमिसा रामसराङ्गी, हाल ओमन सादा देखुन। हजुरको माझमा म पनि सिक्नको लागि उपस्थित भइराखेको छु, सिकाउन भन्दा पनि है। र नेपाल घर पाल्पा तानसेन भने ओमन बसाई धेरै लामो समय भइसक्यो। आज पैसाको दौडामा होइन हामी दौडिराखेको भनौँ न होइन, एउटा समृद्धि कमाउनको लागि प्रवासमा हामी सबैजना आइराखेको छौँ। त्यसैले पनि आज समृद्धि कमाउँदा कमाउँदै आज हामीले एउटा स्वास्थ्य बिगारिराखेका थियौँ भने आज यो सिस्टम चिनाइदिनु हुने हाम्रो अफलाइनहरू हुनुहुन्छ ESSD Mina Thapa madam र ESSD Taranath Paudel सरलाई सम्मान तथा अभिवादन व्यक्त गर्न चाहन्छु। र साथसाथमै आज हामीलाई यति राम्रो सिस्टम, यति राम्रो फुड सप्लिमेन्ट बनाइदिनु हुने हाम्रो एक्जिक्युटिभ चेयरम्यान डाक्टर लिमलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। आज उहाँको कारणले गर्दाखेरि आज हामी हेर्नुहोस् त, दुखी डाखी गरिब बेरोजगारी राम्रो नराम्रो पढाइ भएको नभएकोलाई यो अवसर दिनुभएको छ। त्यसैले पनि डाक्टर लिम भनेको आज हाम्रो सबैजनाको जिउँदो भगवान भनेर हामीले मान्ने गरिएको छ, जसले चिन्नु भएको छ है, सबैले होइन होइन। र आज हाम्रो नेपालमा सिस्टम भित्र्याउनु हुने हाम्रो हुनुहुन्छ भीमसिंह गुरुङ सरलाई पनि एकदमै सम्मान दिन चाहन्छु। आज हामीले डिएक्सन सुरुवात गर्दाखेरि हामीले मलेसियाबाट, इन्डियाबाट हामीले मगाएर घर परिवारलाई हामीले युज गराएको थियौँ भने अहिले उहाँको मेहनतले गर्दाखेरि आज नेपालमा हाम्रो कम्पनी बनिराखेको छ र सिस्टम पनि भित्रिराखेको छ। आज हामी सबैजना भाग्यमानी छौँ होइन, उहाँलाई पनि सम्मान दिन चाहन्छु। आज हेर्नुहोस् त, घर घरमा एउटा सहर सहरमा स्थापित राख्नु भएको छ। कति सहज छ यति युज गर्न चाहनुहुन्छ भने होइन, र यति बजार परिवर्तन गर्न चाहनुहुन्छ भने सजिलो छ अहिले होइन। पहिला जस्तो हामीले डिएक्सन सुरुवात गर्दा धेरै कष्टसँग हामीले प्रडक्ट हामीले घर परिवारलाई युज गरेका थियौँ भने आज प्रवासमा पनि यो ओमनमा पनि हामीले धेरै कष्टसँग हामीले डिएक्सनको फुड सप्लिमेन्ट युज गरेको हो है। र अझै पनि मलाई कस्तै छ, एउटा यो सललको सहरमा छैन, आज मस्कटबाट 12 घन्टाको बाटो 13 घन्टाको बाटो ल्याएर हामीले युज गर्ने गर्छौँ भने तपाईँहरूको होइन दैलो दैलोमा पुगिराख्नु भएको छ। र आज त्यो दैलैमा पुगेको स्थापिसलाई हामीले स्वीकारेर बाहिरको बजारतिर हामी जाने नगरौँ, किनभने डिएक्सनको फुड सप्लिमेन्ट भनेको आज स्वास्थ्य मात्रै नभइकन यहाँनिर समृद्धि, खुसी, फ्रिडम होइन हामीले पाउने गरेको छौँ। त्यसैले पनि आज हामीले बजार परिवर्तन गरेर अगाडि बढ्ने गरौँ भन्न चाहन्छु है। र आज हामीलाई सफल व्यक्तिको कुरा गर्दाखेरि धेरै सफल व्यक्ति भइसक्नु भएको छ। हाम्रो मिनाराम खड्का सर, हाम्रो होइन पूर्णबहादुर सुनार सर, सम्पूर्ण परिवारलाई फेरि पनि धन्यवाद। आज उहाँहरूले कति 20-21 वर्षसम्म होइन मेहनत गर्नुभयो र आज सफल व्यक्ति हुनुभयो। हामी त के हो त, भर्खर हामीले बिरुवा रोपिराखेको छौँ। हामी पनि सङ्घर्ष गर्न सिक्नु पर्यो के होइन। सङ्घर्ष गरेर खाएको फल मिठो हुन्छ भनेर भनिन्छ नि, अतालिएर होइन कि हामी बिस्तारै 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 बुझेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि मिठो फल खान पाइने छ भनेर मैले बुझिराखेको छु है। र हामी अतालिने गर्छौँ, आज डिएक्सनले फसायो महँगो भनेर अत्तालिने गर्छौँ। हामीले अत्ताल्यौँ भने जुनै ठाउँमा पनि हामी सफल व्यक्ति हुन सक्दैनौँ। त्यसैले पनि हामी डिएक्सन भनेको के हो, इटिङ र मिटिङ भनिन्छ नि। मिटिङमा आइयो भने हामी धेरै ज्ञानहरू सिकिन्छ। इटिङ गर्यो भने स्वास्थ्य पाएर अरूलाई पनि स्वास्थ्य राख्नुपर्छ है भनेर पनि हामी सिकिराखेका हुन्छौँ है। त्यसैले पनि आज म पनि यहाँनिर धेरै जसो व्यक्ति रोग शोकले एउटा भनौँ न तडपेको व्यक्ति नै आउनु भएको छ र आज डिएक्सन बिना हामी बचिँदैन के। र धेरै जसो व्यक्ति भनौँ न थोरै जसो व्यक्ति एउटा समृद्धि कमाउँछु, आज जागिरबाट केही पनि भएन भनेर पनि आउनु भएको छ होइन। र कोही व्यक्ति मलाई केही पनि भएको छैन, थोरै युज गर्छु भन्ने व्यक्ति पनि हुनुहुन्छ। र आज म चाहिँ धेरै नै रोगले तर्पेर आबद्ध भइराखेको थियो र चाहिँ आज म एकदमै स्वस्थ जीवन पाएको छु है। र तपाईँहरूले पनि विश्वास गर्नुहोस्, आज डिएक्सनको फुड सप्लिमेन्टले आज भनौँ न धेरै व्यक्तिले दबाई भन्नुहुन्छ हो, तर दबाई होइन, एउटा भनौँ न फुड सप्लिमेन्ट जडीबुटीको राजा भनौँ न, एउटा च्याउ भनिन्छ। च्याउ भन्दै गर्दाखेरि धेरै जसो व्यक्तिले के भन्छ त भन्दाखेरि नेपालमै पाइन्छ च्याउ हो, त्यो च्याउ होइन। आज डाक्टर लिमले 10-10 सालसम्म अनुसन्धान गरेर मेहनत गरेर आज हामीलाई मानव जातिलाई चाहिने एउटा होइन भनौँ न फुड सप्लिमेन्ट, एउटा रोगले तर्पेको व्यक्तिलाई भनौँ न हामीले युज गऱ्यौँ भने अटोमेटिकले हामीलाई त्यो रोगलाई बाहिर फ्याँक्ने के होइन। त्यसैले पनि आज हस्पिटलको दबाईले हाम्रो रोगलाई दबाएर राख्छ भने आज डिएक्सनको फुड सप्लिमेन्ट आरजिजिएल लगायत हाम्रो मसरुम पाउडर होइन भन्दै गर्दाखेरि आरजिजिएलले के काम गर्छ, मसरुम पाउडरले के काम गर्छ भनेर हामीले धेरैजना व्यक्तिले क्वेसन गर्नुहुन्छ होइन, तर त्यो होइन। आरजी र जिएल हाम्रो ऋषि मसरुम पाउडर एउटै पाउडर बनाउनु भएको छ होइन। र यो एउटा रोगी छौँ भने आज हामीले वर्षै वर्षको रोगले तर्पेछौँ भने आज ऋषि मसरुम पाउडर थोरै भए तापनि कन्टिन्यू युज गर्नुहोस् त, यसले हाम्रो रोगलाई समाधान गर्छ। र खानपिनमा पनि हामीले ध्यान राख्नुपर्ने नै हुन्छ र पानी धेरै पिउने पर्छ। र डिएक्सनको फुड सप्लिमेन्ट जुनै तपाईँले ठुलो पाउडर युज गर्नुहोस्, सानो पाउडर युज गर्नुहोस्, तपाईँ हामीलाई शरीर गुण प्रतिक्रिया देखाउँछ हो। प्रतिक्रिया भनेको मतलब आज हामीले हस्पिटलको दबाईले रोगलाई दबाएर राख्छ, अलिकति जाति हुन्छ, हामीलाई जाति भएको जस्तो महसुस हुन्छ। र डिएक्सनको फुड सप्लिमेन्ट खाने बित्तिकै हामीलाई हलचल गराउँछ के है, र शरीरलाई लरक्कै पारेर गराउँछ, बोमिट आउँछ र हामीले टोइलेटतिर डुगुर्नुपर्छ होइन। त्यति बेला तपाईँ हामी आत्तिन हुँदैन, खुसी हुनुहोस् है। किनकि हाम्रो डिएक्सनको हरेक प्रडक्टले प्रतिक्रिया देखाउँदाखेरि हाम्रो रोग मलाई काम गर्ने भयो र मलाई जाति हुने भयो भनेर खुसी भएर तपाईँ हामीले निरन्तरता होइन, निरन्तरता भनेको के हो त भन्दाखेरि हामी जिन्दगीभर खुसी हुन चाहन्छौँ नि हो। स्वास्थ्य भइसकेपछि पनि हामी जिन्दगीभर खुसी रहने हो भने तपाईँ हामीले डिएक्सनको फुड सप्लिमेन्ट हाम्रो किचन, आफ्नो रुममा र बाहिर हिँड्दा पनि हाम्रो भनौँ न ब्यागमा राख्ने गरौँ। किनकि बाहिरको युज गऱ्यौँ भने हामीलाई एकदमै रोग बोकिराखेका हुन्छौँ भने डिएक्सनको फुड सप्लिमेन्ट बाहिरतिर हिँड्दा पनि हामीले ब्ल्याक कफी होइन, हरेक चिज आफूलाई चाहिने चिज हामीले झोलामा राख्यौँ भने यति धेरै त्यसले फाइदा गर्छ।
किनकि भोक लागेको बेलामा पनि हामीले मसरुम पाउडर लगायत स्पिरुलिना हामीले बोतलमा भरेर खायौँ भने पनि हामीले होटेलमा खान जरुरत पनि छैन के, अलिकति नखाएर हामी मरिँदैन के, होइन? र म नेपालमा पोहोर जाँदाखेरि यसरी नै यात्रामा हुँदाखेरि मैले त्यसरी नै गरेको थियो के, होइन? किनकि होटेलमा भनेको त हामीले धेरै प्रकारको मिठो मिठो खान पाइन्छ नि त, हो। त्यहाँनिर त होटेल भनेको त होटेलै हो नि। त्यहाँनिर हामीले खाँदै गर्दाखेरि अलिकति हामीलाई होइन, भनौँ न त्यो केमिकल भनौँ, र भोक लागेपछि त खानुपर्छ, त्यो नखाने भन्ने छैन होइन। तर पनि अचम्भव गाडी रोकेन भने र चाहिँ हामीले मौका पाएनौँ भने होइन, दोकान बन्द होटेल बन्द भइसकेछ भने हामीले ऋषि मसरुम पाउडर या याक्सा गुम्बाको कफी र स्पिरुलिना हामीले खायौँ भने पनि एक रातलाई हामी मरिँदैन के, यति मजबुत हुन्छ कि। र तपाईँहरूले पनि यसरी नै गर्दै जानुहोला भन्न चाहन्छु। डिएक्सनको फुड सप्लिमेन्ट भनेको आज हामीलाई भनौँ न एउटा हेल्थको लागि हो के, स्वास्थ्यको लागि के, होइन? स्वास्थ्य हुँदाहुँदै आज हामीले के पाएका छौँ त भन्दा यहाँनिर एउटा सिस्टम बाहेक सिस्टम एउटा 6%ले हामीले बोनस खान पाइएको छ के। र बाहिर हामीले युज गर्दाखेरि के पायौँ त? हामीले केही पनि पाएनौँ, हामीले रोग पायौँ के, होइन? खुसी त परै जाओस्, हामीले रोग बढाइराखेको थियौँ। आज हेर्नुहोस् त, हामी जस्तो व्यक्तिले, एउटा भुइँ व्यक्ति भनौँ न, एउटा गरिब व्यक्तिले पनि आज हामीले हाई क्वालिटीको प्रडक्ट खान पाएका छौँ के। किनकि डिएक्सनको कम्पनी फाउन्डर डाक्टर लिमले सिस्टम दिनुभएको छ, गरिबलाई पनि धनी बन्नुहोस् होइन, र धनी व्यक्ति पनि स्वास्थ्य भएर सदाबार सदा दिन खुसी रहनुहोस्, अझै धनी बन्नुहोस्। कति सकारात्मक सोचको धनी हुनुहुन्छ है हाम्रो डाक्टर लिम। तर हाम्रो संसारमा के छ त, अलिकति धनी भयो भने खुट्टा तान्ने व्यक्ति धेरै हुनुहुन्छ, नकारात्मक सोच लिएको मात्रै हुनुहुन्छ भने आज हाम्रो डिएक्सन भनेको गरिब व्यक्ति धनी बन्नुहोस्, बोल्न नजान्ने व्यक्ति बोल्न सिक्नुहोस्, खान नजान्ने व्यक्ति खान सिक्नुहोस्, हिँड्न नजान्ने व्यक्ति हिँड्न सिक्नुहोस् भनेर जस्तो व्यक्तिले पनि खान सक्ने माध्यम बनाउनु भएको छ। बच्चादेखि वृद्धसम्मले एउटा खान सक्ने माध्यम गराउनु भएको छ हाम्रो डाक्टर लिमले। अब हामीले खाने कि नखाने है। र अब बालबच्चा भनौँ भने बाउआमाले जस्तो सिकायो त्यस्तै सिक्ने हो होइन। हामीले खानुस्, राम्रो चिज खानुस् भन्यौँ भने खानुहुन्छ, बाध्यताले पनि खानुहुन्छ र बुझेपछि उहाँहरू पनि निरन्तरता लाग्नुहुन्छ यो हाम्रो प्रडक्ट युज गर्नको लागि। र उहाँहरू स्वस्थ भयो भने कति धेरै खुसी लगायत आफू लगायत आफ्नो छोराछोरी होइन आफन्तहरूलाई पनि यो ज्ञानहरू हामीले दिनुपर्ने नै हुन्छ। धेरै जसो व्यक्तिले सुन्नु हुँदैन हो, तर पनि एक दिन न एक दिन आउनुहुन्छ होइन। किनभने डाक्टर लिमले भन्नुभएको छ नि त होइन, तपाईँ हामीले भन्दै जानुहोस्, भन्दै जानुहोस्, सङ्घर्ष गर्दै जानुहोस्, आउने आउँदै गर्नुहुन्छ, जाने जाँदै गर्नुहुन्छ होइन। तपाईँ टेन्सन नलिनुहोस्, तपाईँहरू निरन्तरता रहनुहोस् भन्नुभएको छ नि त। हो, मैले पनि यही कुरा सिकिराखेको छु र हाम्रो धेरै अग्रज गुरु सर मिसमले यो कुरा सिकाउँदाखेरि गर्व लाग्छ। आज म बुढेसकालमा पनि शिक्षा सिक्न पाएको छु। अझै कस्तो शिक्षा त भन्दाखेरि एउटा स्वास्थ्य सम्बन्धीको बारेमा हेर्नुहोस् त, हामी जस्तो एउटा अशिक्षित व्यक्ति पनि खानु स्वास्थ्य हुन्छ, राम्रो हुन्छ भन्नको लागि त धेरै ठुलो कुरा हो नि त होइन। आज न डक्टर हो न मास्टर हो, आफ्नो नाम लेख्न नजानेको व्यक्ति यस्तो बोल्दै गर्दाखेरि सायद कसैले पनि विश्वास गर्नु हुँदैन होला, यो कतै बौला कुकुरले त टोके छैन होइन। यो सबैले भन्नुहुन्छ, डाक्टर लिमलाई पनि भन्नुभएको छ होइन। र हामी जस्तो व्यक्ति त झनै हो नि त, तर पनि भन्दै जानुहुन्छ, यो सिस्टमै यस्तै छ के।
अघि नै भनिसकेँ नि त, बोल्न नजान्नेलाई बोल्न सिकाउनुहुन्छ होइन, र हामी हिँड्न नजान्नेलाई हिँड्न सिकाउनुहुन्छ। अघि नै मैले भनिसकेँ भने आउनुहोस् होइन, हामीले समयलाई एकदमै मध्यनजर लगाएर डिएक्सनमा लगानी लगाउनुहोस्। हो, सबैजना हामी जागिरमा छौँ। म पनि कहिले पनि भिडियोमा बस्न पाउँदैन होइन, यति लहर लाग्छ कि भिडियोमा बस्नलाई होइन, तर जागिरमा छौँ, सुनेर साथ दिन्छु मैले हर मिटिङमा है। र अहिले त मैले भनौँ न घरको व्यक्तिसँग साहु साहुनीसँग म बस्छु है आधी घन्टा, ओके 10 घन्टा बसे पनि बस होइन, मलाई त्यसरी भन्नुभयो के यति खुसी लाग्यो कि, किनकि आफ्नो जागिर भनेको जागिरै हो नि त। जागिर नगर्ने हो भने डिएक्सनलाई अगाडि बढाउन सकिँदैन, कि त हामी डिएक्सनमा सफल हुनु पर्यो होइन। र प्रयास गर्दैछौँ, प्रयास गरेपछि कसो नहोला होइन, आफू जहाँसम्म पुग्छ पुग्छ प्रयास गरौँ, त्यसपछि आफ्नो बालबच्चाले अगाडि बढाउनुहुन्छ के। भनौँ न अहिले मैले एउटा आँपको बिरुवा रोप्दैछु, सानो आँपको बिरुवा रोप्दैछु के होइन, र म मरेर गए तापनि मेरो छोराछोरीले त्यो आँप टिपेर खाउन् र मलाई महिनाको एकचोटि मलाई सम्झनुहुन्छ। र आज हामीले डिएक्सन बुझेनौँ भने होइन, आज हामी रोगले तर्पिएर मर्छौँ र ऋण लगाएर मर्छौँ। हाम्रो बालबच्चाले भनौँ न एउटा सराद आउँदा पनि ए यो बुढीले ऋण लगाएर मर्यो, किन सराद गर्ने हो? हो, आज यो माहौल धेरै चलिराखेको छ। त्यही भएर पनि आज हामीले बालबच्चाको लागि पनि यो सिस्टम टेकाइरहनुपर्छ। सिस्टममा धेरै अगाडि नबढे तापनि आज हामीले होइन स्वास्थ्य बनाएको छौँ र खुसी भइराखेको छौँ। मलाई त गर्व लाग्छ कि मैले करोडमा नपाएको शरीरलाई स्वास्थ्य राख्न सफल भइराखेको छु र सिस्टमलाई पनि बिस्तारै बिस्तारै फलो गरिराखेको छु होइन। आज हाम्रो छुट्टी छैन, न त इष्ट अफिस नजिक छ होइन, न त शिक्षा छ। हेर्नुहोस् त, मबाट पनि तपाईँ हामीले होइन, जस्तै तपाईँहरूको शिक्षक छ हुनुहुन्छ, धेरै पढाइ लेखाइ हुनुहुन्छ र छुट्टी छ र इष्ट अफिस नजिक छ भने तपाईँहरू हिम्मत नहार्नुहोस्, तपाईँहरूलाई सहज छ डिएक्सन गर्नको लागि है। र डिएक्सन गर्न भन्दाखेरि भारी बोकेर हिँड्नु पर्दैन है, फेरि झोला बोकेर हिँड्नु पर्दैन। तपाईँ हामीले बचेको समयलाई मात्रै सदुपयोग गर्नुहोस् के थोरै, र बिहान र साँझ युज गर्ने सामान परिवर्तन गर्नुहोस्, त्यति मात्रै हो। र अरूलाई पनि त्यही कुरा परिवर्तन गर्न सिकाउनुहोस् एउटा सच्च मनले है, त्यति मात्रै हो, नटालिकन नहटालिकन इमान्दार तरिकाले है। र मैले भन्दै गर्दाखेरि यहाँनिर शिक्षित व्यक्ति र अशिक्षित व्यक्तिको बारेमा मैले थोरै तपाईँको माझमा राख्नेछु, सायद कति ठिक होला कि कति नहोला होइन। र दिनका दिन, दिन प्रतिदिन एउटा भनौँ न धेरै ठुला ठुला अग्रज गुरु सरमिसमहरू लगायत नयाँ पुरानो सरमिसमलाई यो अवसर दिनुभएको छ निशुल्क रूपमा सिक्नको लागि। त्यसैले पनि हाम्रो सरलाई एकदमै सम्मान दिनुहोला। नमस्ते, गुड मर्निङ डिएक्सन। र यहाँनिर साथ सपोर्ट दिनुहुने हाम्रो अग्रज गुरु सरमिसमहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै सम्मानको साथमा धन्यवाद व्यक्त गर्न चाहन्छु। र म परिचयतिर जान चाहे, मेरो नाम खुमिसा रामसराङ्गी, हाल ओमन सादा देखुन। हजुरको माझमा म पनि सिक्नको लागि उपस्थित भइराखेको छु, सिकाउन भन्दा पनि है। र नेपाल घर पाल्पा तानसेन भने ओमन बसाई धेरै लामो समय भइसक्यो। आज पैसाको दौडामा होइन हामी दौडिराखेको भनौँ न होइन, एउटा समृद्धि कमाउनको लागि प्रवासमा हामी सबैजना आइराखेको छौँ। त्यसैले पनि आज समृद्धि कमाउँदा कमाउँदै आज हामीले एउटा स्वास्थ्य बिगारिराखेका थियौँ भने आज यो सिस्टम चिनाइदिनु हुने हाम्रो अपलाइनहरू हुनुहुन्छ ESSD Mina Thapa madam र ESSD Taranath Paudel सरलाई सम्मान तथा अभिवादन व्यक्त गर्न चाहन्छु। र साथसाथमै आज हामीलाई यति राम्रो सिस्टम, यति राम्रो फुड सप्लिमेन्ट बनाइदिनु हुने हाम्रो एक्जिक्युटिभ चेयरम्यान डाक्टर लिमलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। आज उहाँको कारणले गर्दाखेरि आज हामी हेर्नुहोस् त, दुखी डाकी गरिब बेरोजगारी राम्रो नराम्रो पढाइ भएको नभएकोलाई यो अवसर दिनुभएको छ। त्यसैले पनि डाक्टर लिम भनेको आज हाम्रो सबैजनाको जिउँदो भगवान भनेर हामीले मान्ने गरिएको छ, जसले चिन्नु भएको छ है, सबैले होइन, होइन। र आज हाम्रो नेपालमा सिस्टम भित्र्याउनु हुने हाम्रो हुनुहुन्छ भीमसिंह गुरुङ सरलाई पनि एकदमै सम्मान दिन चाहन्छु। आज हामीले डिएक्सन सुरुवात गर्दाखेरि हामीले मलेसियाबाट, इन्डियाबाट हामीले मगाएर घर परिवारलाई हामीले युज गराएको थियौँ भने अहिले उहाँको मेहनतले गर्दाखेरि आज नेपालमा हाम्रो कम्पनी बनिराखेको छ र सिस्टम पनि भित्रिराखेको छ। आज हामी सबैजना भाग्यमानी छौँ होइन, उहाँलाई पनि सम्मान दिन चाहन्छु। आज हेर्नुहोस् त, घर घरमा एउटा सहर सहरमा इष्ट अफिस राख्नु भएको छ। कति सहज छ यति युज गर्न चाहनुहुन्छ भने होइन, र यति बजार परिवर्तन गर्न चाहनुहुन्छ भने सजिलो छ अहिले होइन। पहिला जस्तो हामीले डिएक्सन सुरुवात गर्दा धेरै कष्टसँग हामीले प्रडक्ट हामीले घर परिवारलाई युज गरेका थियौँ भने आज प्रवासमा पनि यो ओमनमा पनि हामीले धेरै कष्टसँग हामीले डिएक्सनको फुड सप्लिमेन्ट युज गरेको हो है। र अझै पनि मलाई कस्तै छ, एउटा यो सललको सहरमा छैन, आज मस्कटबाट 12 घन्टाको बाटो 13 घन्टाको बाटो ल्याएर हामीले युज गर्ने गर्छौँ भने तपाईँहरूको होइन दैलो दैलोमा पुगिराख्नु भएको छ। र आज त्यो दैलैमा पुगेको इष्ट अफिसलाई हामीले स्वीकारेर बाहिरको बजारतिर हामी जाने नगरौँ, किनभने डिएक्सनको फुड सप्लिमेन्ट भनेको आज स्वास्थ्य मात्रै नभइकन यहाँनिर समृद्धि, खुसी, फ्रिडम होइन हामीले पाउने गरेको छौँ। त्यसैले पनि आज हामीले बजार परिवर्तन गरेर अगाडि बढ्ने गरौँ भन्न चाहन्छु है। र आज हामीलाई सफल व्यक्तिको कुरा गर्दाखेरि धेरै सफल व्यक्ति भइसक्नु भएको छ। हाम्रो मिनाराम खड्का सर, हाम्रो होइन पूर्णबहादुर सुनार सर, सम्पूर्ण परिवारलाई फेरि पनि धन्यवाद। आज उहाँहरूले कति 20-21 वर्षसम्म होइन मेहनत गर्नुभयो र आज सफल व्यक्ति हुनुभयो। हामी त के हो त, भर्खर हामीले बिरुवा रोपिराखेको छौँ। हामी पनि सङ्घर्ष गर्न सिक्नु पर्यो के होइन। सङ्घर्ष गरेर खाएको फल मिठो हुन्छ भनेर भनिन्छ नि, अतालिएर होइन कि हामी बिस्तारै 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 बुझेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि मिठो फल खान पाइने छ भनेर मैले बुझिराखेको छु है। र हामी अतालिने गर्छौँ, आज डिएक्सनले फसायो महँगो भनेर अतालिने गर्छौँ। हामीले अताल्यौँ भने जुनै ठाउँमा पनि हामी सफल व्यक्ति हुन सक्दैनौँ। त्यसैले पनि हामी डिएक्सन भनेको के हो, इटिङ र मिटिङ भनिन्छ नि। मिटिङमा आइयो भने हामी धेरै ज्ञानहरू सिकिन्छ। इटिङ गर्यो भने स्वास्थ्य पाएर अरूलाई पनि स्वास्थ्य राख्न पर्छ है भनेर पनि हामी सिकिराखेका हुन्छौँ है। त्यसैले पनि आज म पनि यहाँनिर धेरै जसो व्यक्ति रोग शोकले एउटा भनौँ न तडपेको व्यक्ति नै आउनु भएको छ र आज डिएक्सन बिना हामी बचिँदैन के। र धेरै जसो व्यक्ति भनौँ न थोरै जसो व्यक्ति एउटा समृद्धि कमाउँछु, आज जागिरबाट केही पनि भएन भनेर पनि आउनु भएको छ होइन। र कोही व्यक्ति मलाई केही पनि भएको छैन, थोरै युज गर्छु भन्ने व्यक्ति पनि हुनुहुन्छ। र आज हामी म चाहिँ धेरै नै रोगले तर्पेर आबद्ध भइराखेको थियो र चाहिँ आज म एकदमै स्वस्थ जीवन पाएको छु है। र तपाईँहरूले पनि विश्वास गर्नुहोस्, आज डिएक्सनको फुड सप्लिमेन्टले आज भनौँ न धेरै व्यक्तिले दबाई भन्नुहुन्छ हो, तर दबाई होइन, एउटा भनौँ न फुड सप्लिमेन्ट जडीबुटीको राजा भनौँ न, एउटा च्याउ भनिन्छ। च्याउ भन्दै गर्दाखेरि धेरै जसो व्यक्तिले के भन्छ त भन्दाखेरि नेपालमै पाइन्छ च्याउ हो, त्यो च्याउ होइन। आज डाक्टर लिमले 10-10 सालसम्म अनुसन्धान गरेर मेहनत गरेर आज हामीलाई मानव जातिलाई चाहिने एउटा होइन भनौँ न फुड सप्लिमेन्ट, एउटा रोगले तर्पेको व्यक्तिलाई भनौँ न हामीले युज गऱ्यौँ भने अटोमेटिकली हामीलाई त्यो रोगलाई बाहिर फ्याँक्ने के होइन। त्यसैले पनि आज हस्पिटलको दबाईले हाम्रो रोगलाई दबाएर राख्छ भने आज डिएक्सनको फुड सप्लिमेन्ट आरजिजिएल लगायत हाम्रो मसरुम पाउडर होइन भन्दै गर्दाखेरि आरजिजिएलले के काम गर्छ, मसरुम पाउडरले के काम गर्छ भनेर हामीले धेरैजना व्यक्तिले क्वेसन गर्नुहुन्छ होइन, तर त्यो होइन। आरजी र जिएल हाम्रो ऋषि मसरुम पाउडर एउटै पाउडर बनाउनु भएको छ होइन। र यो एउटा रोगी छौँ भने आज हामीले वर्षै वर्षको रोगले तर्पेछौँ भने आज ऋषि मसरुम पाउडर थोरै भए तापनि कन्टिन्यू युज गर्नुहोस् त, यसले हाम्रो रोगलाई समाधान गर्छ। र खानपिनमा पनि हामीले ध्यान राख्नुपर्ने नै हुन्छ र पानी धेरै पिउने पर्छ। र डिएक्सनको फुड सप्लिमेन्ट जुनै तपाईँले ठुलो पाउडर युज गर्नुहोस्, सानो पाउडर युज गर्नुहोस्, तपाईँ हामीलाई शरीर गुण प्रतिक्रिया देखाउँछ हो। प्रतिक्रिया भनेको मतलब आज हामीले हस्पिटलको दबाईले रोगलाई दबाएर राख्छ, अलिकति जाति हुन्छ, हामीलाई जाति भएको जस्तो महसुस हुन्छ। र डिएक्सनको फुड सप्लिमेन्ट खाने बित्तिकै हामीलाई हलचल गराउँछ के है, र शरीरलाई लरक्कै पारेर गराउँछ, बोमिट आउँछ र हामीले टोइलेटतिर डुगुर्नुपर्छ होइन। त्यति बेला तपाईँ हामी आत्तिन हुँदैन, खुसी हुनुहोस् है। किनकि हाम्रो डिएक्सनको हरेक प्रडक्टले प्रतिक्रिया देखाउँदाखेरि हाम्रो रोग मलाई काम गर्ने भयो र मलाई जाति हुने भयो भनेर खुसी भएर तपाईँ हामीले निरन्तरता होइन, निरन्तरता भनेको के हो त भन्दाखेरि हामी जिन्दगीभर खुसी हुन चाहन्छौँ नि हो। स्वास्थ्य भइसकेपछि पनि हामी जिन्दगीभर खुसी रहने हो भने तपाईँ हामीले डिएक्सनको फुड सप्लिमेन्ट हाम्रो किचन, आफ्नो रुममा र बाहिर हिँड्दा पनि हाम्रो भनौँ न ब्यागमा राख्ने गरौँ। किनकि बाहिरको युज गऱ्यौँ भने हामीलाई एकदमै रोग बोकिराखेका हुन्छौँ भने डिएक्सनको फुड सप्लिमेन्ट बाहिरतिर हिँड्दा पनि हामीले ब्ल्याक कफी होइन, हरेक चिज आफूलाई चाहिने चिज हामीले झोलामा राख्यौँ भने यति धेरै त्यसले फाइदा गर्छ। किनकि भोक लागेको बेलामा पनि हामीले मसरुम पाउडर लगायत स्पिरुलिना हामीले बोतलमा भरेर खायौँ भने पनि हामीले होटेलमा खान जरुरत पनि छैन के, अलिकति नखाएर हामी मरिँदैन के होइन। र म नेपालमा पोहोर जाँदाखेरि यसरी नै यात्रामा हुँदाखेरि मैले त्यसरी नै गरेको थियो के होइन। किनकि होटेलमा भनेको त हामीले धेरै प्रकारको मिठो मिठो खान पाइन्छ नि त हो। त्यहाँनिर त होटेल भनेको त होटेलै हो नि, त्यहाँनिर हामीले खाँदै गर्दाखेरि अलिकति हामीलाई होइन भनौँ न त्यो केमिकल भनौँ र भोक लागेपछि त खानुपर्छ, त्यो नखाने भन्ने छैन होइन। तर पनि अचम्भव गाडी रोकेन भने र चाहिँ हामीले मौका पाएनौँ भने होइन, दोकान बन्द होटेल बन्द भइसकेछ भने हामीले ऋषि मसरुम पाउडर या याक्सा गुम्बाको कफी र स्पिरुलिना हामीले खायौँ भने पनि एक रातलाई हामी मरिँदैन के, यति मजबुत हुन्छ कि। र तपाईँहरूले पनि यसरी नै गर्दै जानुहोला भन्न चाहन्छु। डिएक्सनको फुड सप्लिमेन्ट भनेको आज हामीलाई भनौँ न एउटा हेल्थको लागि हो के, स्वास्थ्यको लागि के, होइन? स्वास्थ्य हुँदाहुँदै आज हामीले के पाएका छौँ त भन्दा यहाँनिर एउटा सिस्टम बाहेक सिस्टम एउटा 6%ले हामीले बोनस खान पाइएको छ के। र बाहिर हामीले युज गर्दाखेरि के पायौँ त? हामीले केही पनि पाएनौँ, हामीले रोग पायौँ के, होइन? खुसी त परै जाओस्, हामीले रोग बढाइराखेको थियौँ। आज हेर्नुहोस् त, हामी जस्तो व्यक्तिले, एउटा भुइँ व्यक्ति भनौँ न, एउटा गरिब व्यक्तिले पनि आज हामीले हाई क्वालिटीको प्रडक्ट खान पाएका छौँ के। किनकि डिएक्सनको कम्पनी फाउन्डर डाक्टर लिमले सिस्टम दिनुभएको छ, गरिबलाई पनि धनी बन्नुहोस्, होइन? र धनी व्यक्ति पनि स्वास्थ्य भएर सदाबार सदा दिन खुसी रहनुहोस्, अझै धनी बन्नुहोस्। कति सकारात्मक सोचको धनी हुनुहुन्छ है हाम्रो डाक्टर लिम। तर हाम्रो संसारमा के छ त, अलिकति धनी भयो भने खुट्टा तान्ने व्यक्ति धेरै हुनुहुन्छ, नकारात्मक सोच लिएको मात्रै हुनुहुन्छ भने आज हाम्रो डिएक्सन भनेको गरिब व्यक्ति धनी बन्नुहोस्, बोल्न नजान्ने व्यक्ति बोल्न सिक्नुहोस्, खान नजान्ने व्यक्ति खान सिक्नुहोस्, हिँड्न नजान्ने व्यक्ति हिँड्न सिक्नुहोस् भनेर जस्तो व्यक्तिले पनि खान सक्ने माध्यम बनाउनु भएको छ। बच्चादेखि वृद्धसम्मले एउटा खान सक्ने माध्यम गराउनु भएको छ हाम्रो डाक्टर लिमले। अब हामीले खाने कि नखाने है। र अब बालबच्चा भनौँ भने बाउआमाले जस्तो सिकायो त्यस्तै सिक्ने हो, होइन? हामीले खानुस्, राम्रो चिज खानुस् भन्यौँ भने खानुहुन्छ, बाध्यताले पनि खानुहुन्छ र बुझेपछि उहाँहरू पनि निरन्तरता लाग्नुहुन्छ यो हाम्रो प्रडक्ट युज गर्नको लागि। र उहाँहरू स्वस्थ भयो भने कति धेरै खुसी लगायत आफू लगायत आफ्नो छोराछोरी होइन आफन्तहरूलाई पनि यो ज्ञानहरू हामीले दिनुपर्ने नै हुन्छ। धेरै जसो व्यक्तिले सुन्नु हुँदैन हो, तर पनि एक दिन न एक दिन आउनुहुन्छ, होइन? किनभने डाक्टर लिमले भन्नुभएको छ नि त, होइन? तपाईँ हामीले भन्दै जानुहोस्, भन्दै जानुहोस्, सङ्घर्ष गर्दै जानुहोस्, आउने आउँदै गर्नुहुन्छ, जाने जाँदै गर्नुहुन्छ, होइन? तपाईँ टेन्सन नलिनुहोस्, तपाईँहरू निरन्तरता रहनुहोस् भन्नुभएको छ नि त। हो, मैले पनि यही कुरा सिकिराखेको छु र हाम्रो धेरै अग्रज गुरु सर मिसमले यो कुरा सिकाउँदाखेरि गर्व लाग्छ। आज म बुढेसकालमा पनि शिक्षा सिक्न पाएको छु। अझै कस्तो शिक्षा त भन्दाखेरि एउटा स्वास्थ्य सम्बन्धीको बारेमा हेर्नुहोस् त, हामी जस्तो एउटा अशिक्षित व्यक्ति पनि खानु स्वास्थ्य हुन्छ, राम्रो हुन्छ भन्नको लागि त धेरै ठुलो कुरा हो नि त, होइन? आज न डक्टर हो न मास्टर हो, आफ्नो नाम लेख्न नजानेको व्यक्ति यस्तो बोल्दै गर्दाखेरि सायद कसैले पनि विश्वास गर्नु हुँदैन होला, यो कतै बौला कुकुरले त टोके छैन, होइन? यो सबैले भन्नुहुन्छ, डाक्टर लिमलाई पनि भन्नुभएको छ, होइन? र हामी जस्तो व्यक्ति त झनै हो नि त, तर पनि भन्दै जानुहुन्छ, यो सिस्टमै यस्तै छ के। अघि नै भनिसकेँ नि त, बोल्न नजान्नेलाई बोल्न सिकाउनुहुन्छ, होइन? र हामी हिँड्न नजान्नेलाई हिँड्न सिकाउनुहुन्छ। अघि नै मैले भनिसकेँ भने आउनुहोस्, होइन? हामीले समयलाई एकदमै मध्यनजर लगाएर डिएक्सनमा लगानी लगाउनुहोस्। हो, सबैजना हामी जागिरमा छौँ। म पनि कहिले पनि भिडियोमा बस्न पाउँदैन, होइन? यति लहर लाग्छ कि भिडियोमा बस्नलाई, होइन? तर जागिरमा छौँ, सुनेर साथ दिन्छु मैले हर मिटिङमा, है। र अहिले त मैले भनौँ न घरको व्यक्तिसँग साहु साहुनीसँग म बस्छु है आधी घन्टा, ओके 10 घन्टा बसे पनि बस, होइन? मलाई त्यसरी भन्नुभयो के, यति खुसी लाग्यो कि, किनकि आफ्नो जागिर भनेको जागिरै हो नि त। जागिर नगर्ने हो भने डिएक्सनलाई अगाडि बढाउन सकिँदैन, कि त हामी डिएक्सनमा सफल हुनु पर्यो, होइन? र प्रयास गर्दैछौँ, प्रयास गरेपछि कसो नहोला, होइन?
आफू जहाँसम्म पुग्छ पुग्छ प्रयास गरौँ, त्यसपछि आफ्नो बालबच्चाले अगाडि बढाउनुहुन्छ के। भनौँ न, अहिले मैले एउटा आँपको बिरुवा रोप्दैछु, सानो आँपको बिरुवा रोप्दैछु के, होइन? र म मरेर गए तापनि मेरो छोराछोरीले त्यो आँप टिपेर खाउन् र मलाई महिनाको एकचोटि मलाई सम्झनुहुन्छ। र आज हामीले डिएक्सन बुझेनौँ भने, होइन, आज हामी रोगले तर्पिएर मर्छौँ र ऋण लगाएर मर्छौँ। हाम्रो बालबच्चाले भनौँ न एउटा सराद आउँदा पनि ए यो बुढीले ऋण लगाएर मर्यो, किन सराद गर्ने हो? हो, आज यो माहौल धेरै चलिराखेको छ। त्यही भएर पनि आज हामीले बालबच्चाको लागि पनि यो सिस्टम टेकाइरहनुपर्छ। सिस्टममा धेरै अगाडि नबढे तापनि आज हामीले होइन स्वास्थ्य बनाएको छौँ र खुसी भइराखेको छौँ। मलाई त गर्व लाग्छ कि मैले करोडमा नपाएको शरीरलाई स्वास्थ्य राख्न सफल भइराखेको छु र सिस्टमलाई पनि बिस्तारै बिस्तारै फलो गरिराखेको छु, होइन? आज हाम्रो छुट्टी छैन, न त इष्ट अफिस नजिक छ, होइन, न त शिक्षा छ। हेर्नुहोस् त, मबाट पनि तपाईँ हामीले होइन, जस्तै तपाईँहरूको शिक्षक छ हुनुहुन्छ, धेरै पढाइ लेखाइ हुनुहुन्छ र छुट्टी छ र इष्ट अफिस नजिक छ भने तपाईँहरू हिम्मत नहार्नुहोस्। तपाईँहरूलाई सहज छ डिएक्सन गर्नको लागि है। र डिएक्सन गर्न भन्दाखेरि भारी बोकेर हिँड्नु पर्दैन है, फेरि झोला बोकेर हिँड्नु पर्दैन। तपाईँ हामीले बचेको समयलाई मात्रै सदुपयोग गर्नुहोस् के, थोरै। र बिहान र साँझ युज गर्ने सामान परिवर्तन गर्नुहोस्, त्यति मात्रै हो। र अरूलाई पनि त्यही कुरा परिवर्तन गर्न सिकाउनुहोस् एउटा सच्च मनले, है, त्यति मात्रै हो। नटालिकन नहटालिकन इमान्दार तरिकाले है। र मैले भन्दै गर्दाखेरि यहाँनिर शिक्षित व्यक्ति र अशिक्षित व्यक्तिको बारेमा मैले थोरै तपाईँको माझमा राख्नेछु। सायद कति ठिक होला कि कति नहोला, होइन? र